हामीले एउटा सोचेर आएको हुन्छ कोरियामा, यहाँ आएपछि अर्को भइदिन्छ। अब त्यो चाहिँ स्वाभाविक हो। चाहिँ कम्पनी किन छोडेको भन्दाखेरि, Hello everyone, welcome back to a new vlog. आज चाहिँ थोपडा देखाउने मोडमा छुइनँ है गाइस म, किनभने अब भोलि टक्क बाहिर जाँदैछु म, सबै कुराहरू भोलि भनिहाल्छु। यो चाहिँ मेरो सामानहरू है गाइस, यो चाहिँ ट्याक्क लाएर यो कोरिया आउँदाखेरिको फर्स्ट ज्याकेट चाहिँ यहाँनिर इपिएसको ट्याक्क लाएर यो ज्याकेट हो। अनि खादाहरू पनि मैले सामानसहित राखिरहेको छु, मसँग टोपी छ। ट्याक्क लाएर भोलि चाहिँ यो रुम छोडिँदैछ, यो अपार्ट। अहिलेलाई चाहिँ टक्क मेरो लुगाहरू प्याकिङ गर्दैछु। सब दुईवटा लगेज पनि नअट्ला जस्तो छ क्या, यहाँ चाहिँ यति यतातिर पनि छ। यो लुगा चाहिँ मैले सुकाएको क्या, यो भोलि निक्लिनु छ। यहाँ बोइलर हुन्छ नि त, भुइँमा तातो हुन्छ, त्यही भएर यो मेरो लुगाहरू चाहिँ यहाँ अझै प्याक गर्ने बाँकी छ। जम्मा जम्मी चाहिँ दुईवटा लगेज पनि नअट्ला जस्तो छ, अट्नु चाहिँ अट्छ, एउटा झोला पनि छ ट्याक्क लगाएर। अनि अर्को भनेको यो मेरो डकुमेन्ट जम्मा यति छ।
The next day.
धेरै समय पछाडि आज भिडियो बनाउँदैछु। ट्याक्क म यहाँनिर लगेज पनि गुड्काउँदै हिँडिरहेको छु। अनि पछाडि यो मेरो अपार्टहरू टक्क, मेरो चाहिँ नभनौँ, मैले यो अपार्ट चाहिँ छोडेर जाँदैछु क्या। खासमा कम्पनी छोडेको मैले, त्यही भएर चाहिँ के अरे ट्याक्क लाएरै एउटा लगेज यसरी तान्दैछु। अनि एउटा ब्याग छ साइडमा, अनि अर्को लगेज ठुलो चाहिँ त्यहीँ छ। लगभग आजको बसाइ चाहिँ यो मेरो अपार्टमा अन्तिम थियो। तर टक्क अब चाहिँ म नयाँ कम्पनीको खोजीमा लाग्दैछु कि। कम्पनीमा लगभग 10 महिना जस्तो काम गरियो। अनि 10 महिना जस्तो काम गरेपछि लुक्स पनि चेन्ज भयो, अनि कपाल सपाल काटियो। हिजो ठ्याक्क अस्तिको दिन कपाल काटियो होला। अनि मैले ठ्याक्कै हिजोदेखि कम्पनी पनि छोडेँ। अनि कम्पनी किन छोडेको भन्दाखेरि अहिले म तपाईँहरूलाई उता पर पुगेपछि भन्छु कि यहाँ अलिक अप्ठ्यारो भइरहेछ। यो बाटो छ नि त, यो लगेज त सानै छ तर अलिक गह्रौँ छ। अनि यहाँबाट अब म चाहिँ कम्पनी छोडेपछि नोदोङबु जानुपर्ने हुन्छ, जब सेन्टर। अनि नोदोङबु जानुभन्दा अगाडि यो ब्याग चाहिँ म मामाकोमा राख्नुपर्ने छ, हाम्रो मामाको होटलमा ट्याक्क लाएर। म चाहिँ अहिले सुवनमा आइपुगेँ। अनि मेरो एउटा लगेज ताने ताने छ, 4 बजीदेखि 5 बजीभित्रमा चाहिँ होला जब सेन्टर पुग्नुपर्ने। सुरुमा काम छोडेपछि त्यहाँ जानै पर्छ नि त, 3 दिनभित्र 4 दिनभित्र गएन भने फेरि इलिगल हुने सम्भावना हुन्छ कि। मैले हिजोदेखि काम छोडेको कारणले गर्दा आज म पुग्नै पर्ने हुन्छ। ट्याक्क अहिले चाहिँ 3 बजिसकेछ। आउँदा आउँदा ढिलो भयो, बसबाट फेरि ट्रेनबाट आउँदा आउँदा अलिक ढिलो भयो। ट्याक्क लाएर अनि म चाहिँ अहिले यहाँबाट चाहिँ अब बाहिर निस्किन्छु। बाहिर निस्केपछि यो कपाल काटेको कारणले अलिक जाडो पनि ओभर भइरहेको छ क्या, यहीँभित्र जाडो भइरहेको छ। यो टोपी पनि मैले ब्यागभित्र लगाइरहेको छु। अनि बाहिर चाहिँ अझै कडाइ पनि छ क्या, चिसो न चिसो हावा चलिरहेको छ। बाहिरभित्र त यस्तो छ, बाहिर निस्किने ठाउँ छ। काम छोडेपछि समस्या यस्तै हो गाइस। अझ सेल्टरतिर बस्ने मान्छेहरूको बिजोग आफ्नै हुन्छ। 10 नम्बरतिर निक्लिनु पऱ्यो, 10 8 9 10। यहाँबाट त फेरि बोक्नै पर्ने पो रहेछ त। 9मा निस्क्यौँ है त। यो सामान बोक्नु पर्ने रहेछ कि, यो लगेज बोक्यो भने तनाव हुन्छ। यहाँ चाहिँ एलिभेटरबाट चाहिँ म लाने हो क्या, ट्याक्क लाएर यो एलिभेटरबाट चाहिँ यहाँबाट बोक्नु पर्दैन नि त, अलिक सजिलो हुन्छ। यस्तो गर अनि अडिन्छ क्या यहाँ। ल सुवन योगको बाहिरपट्टि चाहिँ यस्तो बवाल रहेछ गाइस। म यहाँ ठ्याक्क पुलबाट चाहिँ तपाईँहरूलाई भ्यू देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ गाडीहरू यस्तो बवाल कुदिरहेछ।
मान्छेहरू चाहिँ यसरी हिँडिरहेको छ, सबै यस्तो बाक्लो बाक्लो ज्याकेट लाउनुपर्छ, कडा छ नि त चिसो। तर सदाको हेरिकन आज खासै चिसो छैन होला हौ, किनभने अत्याधिक चिसो भएको भने त यहाँनिर मान्छेले टोपी सोपी पन्जासम्म कन्टिन्यू लाउँथ्यो। यहाँबाट भित्र हो क्या, यहाँ मामाकोमा म जानु पऱ्यो। अनि यो लगेज राखेर कुदिहाल्नु पर्ने छ क्या, अनि भरे भोलितिर गफ गर्न पाइहालिन्छ। भित्रतिर म छिर्दैछु। चिसो भयो क्या अब चाहिँ साँच्चीकै। हिजोसम्म कपाल हुँदाखेरि तातो भइरहेको थियो, अहिले चाहिँ यो कानहरू चाहिँ एकदम चिसो भइरहेको छ। मैले चाहिँ सामान टक्क मामाकोमा छोडेर म चाहिँ यहाँ जब सेन्टरमा आएको क्या। यो सुवनको जब सेन्टर यहाँनिर रहेछ। यहाँ यो जब सेन्टरमा लगभग म कति सुरुमा कम्पनी छोड्दा आयो जस्तो लाग्छ, 8-9 वर्ष, 10-11 वर्षपछि, लगभग 10 वर्षपछि, ल 10 वर्षपछि म यो फेरि जब सेन्टरमा आइपुगेँ क्या। ट्याक्क अनि यहाँनिर कुरा गरेको थिएँ। कम्पनी छोडेपछि कम्पनीबाट लेटर दिन्छ नि त, त्यो लेटर चाहिँ यहाँ आएको रहेनछ। फेरि यस्तो तनाव हुँदैन यहाँ कोरियामा भन्ने बित्तिकै कुनै कुनै कम्पनीले लेटर दिँदैन, त्यो चाहिँ जुन लेटर भनेको साइन हो क्या, त्यो लेटर भनौँ न कम्पनीले छोडेको भन्ने एउटा प्रुफको लागि हो। त्यो साइन दिन अलिक यिनीहरूले हिचकिचाउँछ। तर त्यहाँ चाहिँ मैले बोसलाई फोन गर्दा चाहिँ के भन्यो भने मलाई चाहिँ डाइरेक्ट जब सेन्टर जा भनेको थियो। अनि गएपछि यहाँ अहिले पुग्दाखेरि चाहिँ तेरो पेपरै आएको छैन भन्यो क्या। अनि पेपर नआएपछि फेरि कम्पनीमा फोन गरेको, म्याकडक जुन चाहिँ पेपर बनाउने मान्छे त्यो चाहिँ फेरि बिदामा बसिदिरहेको रहेछ, यस्तो तनाव दिइरहेको छ। अनि फेरि भोलि यो सुवन एरिया होइन, मेरो चाहिँ खास फेन्तेक एरिया हो, तर जहीँ पनि जानु मिल्छ जस्तो लागिरहेको थियो कि मलाई, त्यही भएर यहाँ आएको। म फेरि भोलि फेन्तेकतिर जान्छु। अब फेन्तेकमा गएर चाहिँ हेरौँ के हुन्छ। लेटर दिएपछि अर्को एरियामा कम्पनी खोज्छु, नत्र यही प्रान्ततिर पनि खोज्न पाउँछ। अहिले नियमहरू चेन्ज भएर धेरै तनाव भइरहेको छ क्या। मामाकोमा आइपुग्नु साथ मेरो चाहिँ मेजबान सुरु भयो गाई। यो गुन्द्रुकको अचार, सलाद, यो माछा करी, यो एप्स, यता पनि एप्स, यता पनि एप्स। गाइज, म चाहिँ कम्पनी किन छोडेको भन्दाखेरि अघि नै मैले तपाईँहरूलाई भन्छु भनेको थिएँ, कपाल पनि काटियो। मेन कारण चाहिँ यो कपाल काटेर पनि छोडेको, रिस उठेर। कपाल चाहिँ किन काटियो भन्दाखेरि चाहिँ अब मेरो यो ढाड दुख्ने प्रब्लम पहिल्यैदेखिको थियो। अनि म रेस्ट गर्दै बसिरहेको थिएँ, कहिले काम गर्दै कहिले रेस्ट गर्दै बसिरहेको थिएँ। अनि मैले चाहिँ 2 हप्ता अगाडि चाहिँ लगभग अलिक गाह्रो भएपछि चाहिँ कम्पनी छोड्ने तर्खरमा थिएँ। अनि फेरि सजिलो काम गर्न त अब भाषासासा ठिक ठिकै आइहाल्छ, अब अलिक सजिलो काममा लगाइदिन्छु भन्यो होइन। अनि ट्याक्क लाएर ठिकै छ बसिदिउँ न त भन्यो, तर एउटा शर्त लियो क्या भोटेले। क्युसी डिपार्टमेन्ट भनेको क्वालिटी चेकिङमा जुन जतिवटा मेसिनहरू चल्छ त्यो सबै मेसिनहरू चाहिँ गाडी आयो म्याकडक्स, त्यो सबै मेसिनहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ क्या, चेक गर्नुपर्ने। ट्याक्क लाएर जतिवटा मेसिन चल्छ त्यो मेसिन चल्नुभन्दा अगाडिको प्रोडक्टहरू चाहिँ हामीले चेक गर्ने हो क्या, भन्नाले क्युसीले चेक गर्ने, क्युसीले पास गरेपछि मात्रै पर मेसिनहरूले चाहिँ ओके गर्छ। अनि हो त्यो डिपार्टमा काम गर भन्यो, अलिक सजिलो हुन्छ बसेर काम गर्ने भन्यो। अनि शर्तमा चाहिँ म्याकाडक्सले कपाल काट्नु लाग्यो क्या, किनभने त्यहाँ चाहिँ कपाल काट्नुपर्छ। अब बाहिरबाट कहिलेकाहीँ चेकिङमा आउँछ मान्छेहरू, अनि अलिकति क्युसीमा बस्दाखेरि चाहिँ छोटो छोटो कपाल काट्ने, म्याकाडक्स यो दारीसम्म अझै काट भन्दै थियो, दारी चाहिँ मैले नकाटिदिएको। अनि कपाल चाहिँ काटेँ, ठिक छ अब सजिलै भयो नि काम गरिदिन्छु, अब पैसा चाहिँ अलिकति थोरै आउँछ भन्ने कुरा भएको थियो। अब हेल्थको प्रब्लम भइरहेको बेलामा ठिक छ भनेर बस्यो ठ्याक्क लाएर। अनि त्यसको भोलिपल्ट ट्याक्क ड्युटीमा गइयो, क्वालिटी चेकिङमा 1 घन्टा जस्तो काम गरेपछि भोटे लाएर अर्कोले चाहिँ के भन्यो भने तेरो डिपार्टमेन्ट यहाँ होइन अर्को ठाउँमा भन्यो। म्याकडक यस्तो झनक्कै रिस उठ्यो कि मलाई। त्यहाँ चाहिँ त्यो 4-5 वर्ष अगाडि आउने कोरियनहरूले त त्यो ठाउँमा खासमा त्यो डिपार्टमेन्टमा काम गर्नु पाएको रहेछ। अनि विदेशीले चाहिँ यसरी काम गर्यो, त्यहाँ गर्न पायो भनेर चाहिँ जाँठाहरूलाई जेलस भएको रहेछ क्या। अनि त्यो भएपछि मलाई तनाव भयो। अनि मलाई चाहिँ त्यो के अरे अर्को डिपार्टमेन्टमा घरिघरि यता, त्यो भएर चाहिँ म काम गर्नु सक्दिनँ भनेर डाइरेक्ट मैले चाहिँ अफिसमा गएर चाहिँ मलाई पेपर they होइन, साइन they, म चलिदिन्छु भनेर चाहिँ खासमा म निस्केको है त गाइस। भएको चाहिँ यति हो। अब हामीले एउटा सोचेर आएको हुन्छ कोरियामा, यहाँ आएपछि अर्को भइदिन्छ। अब त्यो चाहिँ स्वाभाविक हो। अब 90% कोरियामा आइसकेपछि कम्पनी चेन्ज गर्छ नै गर्छ त्यो, किनभने मैले पहिला पनि भइसकेको हो। अब कम्पनी चेन्ज गर्ने विविध कारणहरू हुन्छ। त्यो कारणहरूमध्ये अब एउटा त मैले सुनाइ पनि हालेँ तपाईँहरूलाई। अब बाँकी त सबैलाई एकै खालको समस्या हुन्छ भन्ने हुँदैन, आफ्नो समस्या हुन्छ त्यो। तर त्यसको समाधान चाहिँ सबैले सही तरिकाले चाहिँ खोज्नु सक्नु पर्यो। सबै कुरा ठिकै हो। कपाल काटेर चाहिँ अलिकति तनाव भयो क्या, दुःख अलिकति लागिरहेछ, त्यही हो। अब दुःख लागे पनि अब फेरि कपाल पालिन्छ नि, कुन ठुलो कुरो हो र। अब जे होस् भोटेहरूले एउटा कुरा भन्छ, हामीले अर्को कुरा। अब त्यो कम्पनीमा नमिल्नु साधारण कुरा पनि हो। अनि लेटर सेटर चाहिँ उतै पठाइदिन्छु भनेको छ। ट्याक्क लाएर अब चाहिँ म यहाँनिर 2-4 दिन यतैतिर बस्छु होला। जाडो छ नि त, अत्याधिक जाडो भएपछि गोजीबाट हातै निकाल्नु सकेको छैन, झन् भिडियो बनाउनु त कहाँ सकिँदो रहेछ यार। त्यस्तो छ है गाइस अवस्था चाहिँ। ल अब कुरा जति गरे पनि त्यही हो। आजको लागि चाहिँ यति नै। अब नयाँ नयाँ साथीहरूले चाहिँ मेरो यसो च्यानललाई पनि भिजिट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु होला है त। ल बाई बाई।